माया गर्नुहुन्न राजनलाई भन्ने जस्तो धेरैले सोच्नुहुन्छ क्या। माया लाग्छ राजनको?
आफ्नो छोराको माया किन लाग्दैन? सबैलाई लाग्छ नि। आफ्नो जन्माएको छोरालाई कसले माया गर्दैन?
तपाईँ भन्नु
तर आफ्नो आफ्नो बाध्यता छ, एउटा एउटा समस्याले होइन।
अहिले पैसा छैन।
नरुनु ल, नरुनु। राजन श्रेष्ठको मम्मी हुनुहुन्छ, एकदम धेरै रोइरहनु भएको छ राजनको बोली सुनेर। राजनले यति सम्झिराख्नु भएको छ होइन। सुन्नु न, नरुनु नरुनु है दिदी, यता सुन्नु न। जस्तो अब नरुनु होला। कस्तो के लाग्यो तपाईँलाई अहिले भन्नु त, किन रुनु भएको यति धेरै?
त्यही हो, सबैलाई म त्यही भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, म समीर सुवेदी तपाईँहरूमाझ आज फेरि अर्को एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। आज राजनलाई जन्म दिने आमा हुनुहुन्छ यहाँ, उहाँलाई मिडियामा लिएर आएको छु। उहाँको अवस्था के छ अहिले, के गर्दै हुनुहुन्छ, राजनले धेरै सम्झेको हुनुहुन्छ। अनि यो कुरा अनुसारले अब होइन तपाईँलाई थोरैमा एउटा भिडियो देखाउँछु है सुरुमा ल राजनको।
मम्मीको घर पनि छैन, बिचरा भाडामा बस्छ।
हो।
अब मम्मीसँगै जाने अब।
ल।
मलाई सानोमा छोडेर गइहाल्यो मम्मीले, बाउ बजियाले नहेरेर। मेरो बाउ पनि पुलिस हो, हलदारे।
हो।
मेरो बाउको नाम राजकुमार श्रेष्ठ।
ल, बाउको धेरै माया लाग्छ कि आमाको?
मेरो मम्मीको नि, आफूलाई नै जन्माउने मम्मीको।
ए।
अघि कसो भन्नु, फोनमा देख्नु भएन, ल ल म लिनु आउँछु बसिराख त भनेर भने कि भनेन अघि।
भने भने।
अनि।
राजनले संसारमा सबैभन्दा धेरै माया गर्ने मान्छे तपाईँ है। कति धेरै सम्झिनु हुँदो रहेछ नि राजनले।
सम्झिन्छु,
तपाईँलाई राजनको याद आउँदैन? भन्नु त, बोल्नु न।
आउँछ।
बिचरा रोइराख्नु भएको छ। जस्तो राजनले धेरै सम्झिँदाखेरि, जस्तो राजनले कति धेरै सम्झिनु भयो, अब उसलाई तपाईँको चिन्ता पनि रहेछ। हेर्नु त, ऊ आफै बिरामी भए पनि मम्मीको घर पनि छैन, भाडामा बसेको छ बिचरा, मलाई लिन आउनुहुन्छ, म त अब मम्मीसँगै बस्छु, मम्मी लिन आउनुहुन्छ भन्दै हुनुहुन्छ। याद आउँछ राजनको?
एकछिन ल,
हजुर।
एकछिन।
राजन श्रेष्ठलाई जन्म दिने आमा, राजनको भिडियो, राजनले बोलेका शब्दहरू मैले सुनाएँ, अब उहाँलाई गाह्रो भयो, ठिक छ। तर धेरैजनाले भन्नुहुन्छ अनि हामीलाई आफैलाई पनि एउटा चाहिँ लागेको कुरा नि, तपाईँ भेट्न जानुहुन्न, माया गर्नुहुन्न राजनलाई भन्ने जस्तो धेरैले सोच्नुहुन्छ क्या। माया लाग्छ राजनको?
आफ्नो छोराको माया किन लाग्दैन? सबैलाई लाग्छ नि। आफ्नो जन्माएको छोरालाई कसले माया गर्दैन?
तपाईँ भन्नु
तर आफ्नो आफ्नो बाध्यता छ, एउटा एउटा समस्याले होइन। अहिलेसम्म म जानु पाएको छुइनँ। जान्छु जान्छु त उहाँहरूलाई मैले भनिरहेको थिएँ, म जान्छु
आज म यहाँ उहाँले काम गर्ने ठाउँमा आएको छु, उहाँले जहाँ काम गरिराख्नु भएको छ यहाँ आएको छु।
बसबास भयो।
अनि यहाँ यही ठाउँमै आएर चाहिँ मैले अब कुराकानी, किनभने धेरैलाई जिज्ञासा पनि छ एउटा कुरा, अनि राजनलाई किन सम्झिनु भएन कि बा, राजनलाई माया नै गर्नुहुन्न कि भन्ने कुरामा होइन, बुवा आमामा दुईजनामा कसको माया लाग्छ भनेर भाग्य नेउपाने सरले सोद्धाखेरि आफूलाई जन्माउने आमाकै लाग्छ नि माया भनेर कति धेरै होइन, तपाईँको धेरै माया गर्नुहुन्छ नि राजनले।
गर्छ, तर एउटा बाध्यताले होइन उसलाई मैले मसँग राख्न सकेको छुइनँ। अनि अब घर बनाउने, अब उसले के भन्दै थियो, भाडामा बस्छ भनेर उसलाई सबै कुरा थाहा छ। र पनि एउटा समस्या छ, म काम गर्नुपर्छ होइन, बिहानदेखि उठेर हिँड्नुपर्छ, एकैचोटि राति जान्छु। अनि राति गएर अब उसलाई ल्याएर कसरी राख्ने मैले? सँगै राखेकै हो, राखेर पनि ऊ घरमा बस्दैन, बाहिर बाहिर हिँड्छ होइन। समस्या सबैले देखिराख्नु भएको छ। अनि
भनेपछि तपाईँको भनाइ चाहिँ बिहान उठेर म काम गर्न जान्छु, हरेक अब अरू अरू मान्छेकोमा काम भाँडा माझ्ने, भुइँ सफा गर्ने, लुगा धुने गर्नुहुन्छ होइन तपाईँ?
सबै सबै कुरा गर्छु। उहाँहरूलाई सोध्नु न, मेरो साहुनीहरू यहीँ हुनुहुन्छ, सबै कुरा
चार ठाउँमा काम गर्छ।
चार ठाउँमा काम गर्नुहुन्छ र यहाँ हाम्रो आमाले पनि एकदम मेहनती, साह्रै राम्ररी काम गर्ने भनिराख्नु भएको छ। ठिक छ, त्यो तपाईँको आफ्नो कुरा छँदैछ, तपाईँलाई राम्रो मान्नुहुन्छ, सबैले काममा राख्नुहुन्छ। तर कस्तो भने यत्रो महिनामा यत्रो वर्षमा यसो टाइम मिलाएर राजनलाई भेटिदिए चाहिँ अथवा फोन गरिदिए चाहिँ हुन्थ्यो भन्ने सबैको कुरा हो क्या।
सबैको कुरा त हो कि, तर एउटा एउटा समस्या हुन्छ होइन। अब म फुत्तै निक्लेर हिँड्न पाउँदिनँ, काममा पनि भन्नुपर्छ होइन, म फल्ना ठाउँमा जाँदैछु अब भन्ने बित्तिकै हिँड्न पाइँदैन। अब जहाँ निस्किन पनि पैसै चाहिन्छ, पैसा जुटाउनुपर्छ, त्यही भएर अब अलिअलि यहाँ अब मेरो यहाँ 2 लाख रुपियाँ ऋण छ, मैले काम गरेको यहीँ काटिरहेको छ होइन। अरू अरू ठाउँबाट कामबाट आउँछ, अलिअलि आउँछ। अब त्यो ब्याज तिर्दा, घर भाडा तिर्दा, खाँदा, नानीलाई पनि पढाउनै पर्यो, उसलाई डट कपी चाहियो। अनि त्यही भएर त यसपालि चाहिँ म अस्ति पनि भन्नुभयो भाग्य सरले, 2 वर्ष भइसक्यो एकपल्ट पनि भेट्न आएको छैन भनेर। अब म एकपल्ट चाहिँ जान्छु, सरहरूलाई कल गरेर म सरहरूसँगै जान्छु भनेर भनिरहेको थिएँ। उहाँहरूलाई पनि मैले भने, कामहरूमा पनि भनिरहेको छु,
अघि भन्नुभयो पनि आमाले अस्ति नै भनेको थियो यो तिहारमा धेरै काम हुन्छ, तिहार पछाडि बरु जानु भनेर भन्नुभयो उहाँले।
भनेको छु। हिजोसम्म धेरै काम थियो, हिजो लक्ष्मी पूजा हो, उहाँहरूको लक्ष्मी पूजा छ, अनि त्यही भएर लक्ष्मी पूजासम्म चाहिँ धेरै काम हुन्छ, एक सेकेन्ड टाइम हुँदैन बस्न।
जस्तो नि एउटा लु ठिक छ, समय त आफ्नो छोरालाई भेट्न जानलाई समय मिलाउँदा सबैतिरबाट दिनुहुन्छ होइन, दिनुहुन्छ, अब जानु भेट्नु बेला बेला होइन, त्यो सबैले राम्रो पनि भन्नुहुन्छ। एउटा डर चाहिँ तपाईँ गएपछि चाहिँ अब राजनले आउने आउने भन्ला, अनि आश्रमबाट पनि लु ल्याएपछि चाहिँ अब बिहान उठेर 5 बजीदेखि नै काममा तपाईँ हिँड्नुपर्ने, राजनलाई घरमै छोडेर तपाईँ हिँडेपछि भनेको राजन चाहिँ फेरि घाटमा जाने अनि समस्या हुने, पुरानै दिन आउने भन्ने हिसाबको एउटा डर तपाईँलाई।
त्यो पनि डर छ क्या मलाई, त्यही हो। अब म गएपछि ऊ त आउने नै भनिहाल्छ, जबरजस्ती गर्छ फेरि होइन, भनेकै मान्दैन। अब हामी एक्लै गएपछि, अब हजुरहरूसँग गएपछि त उसले भनेको पनि मान्छ, बुझ्छ पनि। अनि फेरि ऊ मसँग आयो, अब ल्याएर आयो भने के गर्ने, अब भाडामै बस्नुपर्छ। अनि अब आफ्नो घर भए पो ल ल्याएर राख्नु, अब जतासुकै जाओस् भन्नु। अब छोरी पनि छ, पहिलाकै जस्तो फेरि त्यो आर्यघाटमै पुग्ने अवस्था हुन्छ, उसलाई ल्याएर मैले के गर्ने, म उसँग बस्न पनि पाउँदिनँ, टाइम पनि हुँदैन मसँग। म त एकैचोटि बिहान आएर अनि बेलुका राति जानुपर्छ। अनि त्यही भएर मनमा त्यही कुरा खेलिरहेको छ मेरो। अनि अब जान्छु जान्छु भन्छ, अनि कसरी जाने, अनि अब म एक्लै गएपछि के गर्ने, त्यहाँ कसरी भन्ने, उसलाई कसरी सम्झाउने, अब ऊ त एकोहोरो लाग्छ जान्छु भनेपछि। अनि म चाहिँ अब सरहरूसँग कल गरेर अनि अब भनेर अनि मात्र सरहरूसँगै जान्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ।
ठिक छ, जस्तो राजन श्रेष्ठको होइन त्यो अवस्था कसरी त्यस्तो अवस्था जस्तो त्यो अहिले अलिक समस्या छ नि त, केही कुरामा हामी अरू नर्मल मान्छेभन्दा पनि धेरै ट्यालेन्ट मान्छे होइन, केही कुरामा अलिकति कमी छ, जस्तो के भएको थियो खासमा र राजन त्यस्तो भयो कि? अब तपाईँ त आमा हो, तपाईँले जन्माउनु भएको
राजनलाई त्यही 1.5 वर्षमा खोइ एक्कासी बेहोस भयो। अनि पहिला उसको बाबाले त्यही हो दबाई सबाई के के खुवाएर त्यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ। अब त्यतिखेर हाम्रो यस्तै हो यो फ्याल्ने
भन्नाले कस्तो दबाई राजनलाई कि कस्तो? ए राजन पेटमा हुँदाखेरि त्यो बच्चा फ्याल्ने दबाई तपाईँलाई खुवाउनु भएको थियो?
खुवाउनु भएको थियो। त्यो चाहिँ खुवाउनु भएर चाहिँ मैले चाहिँ सोचेको त्यस्तो भएको होला त्यही दबाईले भनेर मैले सोचेँ।
खानुभयो दबाई?
होइन, मैले त खाइनँ, उसले नै खुवाएको, अब तिमी केटाकेटी नै छौ भनेर होइन। अब म अब सोझो मान्छेलाई अब मौकाको फाइदा उठायो, सोझोपनको फाइदा उठाएर चाहिँ अब म त सोझो मान्छे होइन, अब म केही नजान्ने। अनि अब एउटा छोरी मान्छेले त एउटा सबैभन्दा विश्वास नै हो होइन, अब विश्वासै हो दिलायो भनेर अब सम्झेँ। अब उसले सोझोपनको फाइदा, मौकाको फाइदा उठाएर चाहिँ त्यसो गरेको रहेछ।
ठिक छ, जस्तो धेरै कुरामा राजनले मम्मी मम्मी भनेर यति धेरै भनेको छ, जस्तो तपाईँको चिन्ता अहिले पनि छ उसलाई, घर पनि छैन, भाडामा बस्नुहुन्छ, सबैभन्दा धेरै माया कसको लाग्छ भन्दा मम्मीको लाग्छ, अब छिट्टै मम्मीसँग बस्ने भन्ने कुराहरू होइन, जस सबभन्दा माया तपाईँलाई गर्नुहुँदो रहेछ क्या। तर राजनले चाहिँ किन कसैको माया पाएन भन्ने सबैले कमेन्ट गर्नुहुन्छ क्या।
अब त्यही हो उसको, अब त्यही हो हिँड्ने, खाने, डुल्ने अनि भनेको नमान्ने, त्यही भएर चाहिँ घर परिवार
पहिले चाहिँ पहिले चाहिँ नि जस्तो कस्तो सुरुमा सुरुवातदेखि भन्दाखेरि नि तपाईँलाई अब धेरै एक हिसाबको त अब एक्लो मान्छे, तपाईँले अब सानैदेखि होइन तपाईँलाई बिहे गरेको राजनको बुवाले अगाडि पनि सबैलाई थाहा पनि छ, धेरैजनालाई या थाहा नहुन पनि सक्छ। तर जस्तो सुरुमा तपाईँहरूको बिहे भएको होइन होइन?
बिहे त भएको होइन, अब त्यही ललायो फकायो, अनि त्यही यसो के अरे हरेक कुराहरूको विश्वास देखायो, भरे झुटा विश्वास, अनि त्यो झुटा माया गर्यो, अनि गरेपछि त्यही हो। अनि नानी गर्भमा आयो, अनि भाग्यो, अनि खोज्दै खोज्दै जानु पर्यो, त्यही हो।
धेरै ठाउँ जानुभयो है?
धेरै ठाउँमा गयौँ आमा हुन्जेल। अनि आमाले मसँगै जन्मेर मैले नै अनि 4 महिनाको भएपछि चाहिँ अनि खोज्दै हिँड्नु थालेको।
ए भनेपछि तपाईँ राजनको बुवा जहाँ जानुहुन्छ तपाईँ पनि सँगसँगै जानुभयो
ऊ जहाँ जान्छ त होइन, अब हामीलाई के थाहा अब कहाँ गयो होइन, भागेर हिँड्ने मान्छे अब कहाँ गयो के गयो। अब त्यतिखेर त अब थानामा बुझ्थ्यौँ, अनि थानामा बुझेपछि अब आउँदै नआएपछि त खोज्नु त पऱ्यो नि त। अनि केही खबरै छैन, मऱ्यो कि बाँच्यो आउँदैन। अनि पैसा सैसा केही नभएपछि पठाउने नभएपछि अनि कहिले पनि उहाँले पठाउनुहुन्न पैसा त। अझ उहाँ भेट्न गयो भने पनि 200-300 रुपियाँ दिनुहुन्थ्यो पहिला पहिला।
पहिले?
अनि कहिले दिनुहुन्न थियो पैसा। अनि आफ्नै खर्च खोजखाज गऱ्यो, अनि गयो, ऋण पायो, ऋणहरू काट्यो, अनि त्यही ऋण काटेर काटेर जता जाँदा पनि ऋण खोज्यो अनि गयो। त्यसरी नै अनि भेट्न जान्थ्यौँ। अनि फेरि उहाँ पनि राख्ने होइन, फेरि तुरुन्तै पठाइदिइहाल्थ्यो, म यतिखेर आउँछु उतिखेर आउँछु भनेर त्यस्तै गर्नुहुन्थ्यो।
बिचरा भनेपछि तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म 18 वर्षमै जन्मेको नानी, 18 वर्षमा जन्मेर 4 महिनाको हुँदा गएको।
भनेपछि राजन श्रेष्ठ जन्मिँदा उहाँ पनि 18 वर्षको भनेको एउटा भर्खर बुद्धि पनि नपलाएको होइन, एकदमै सानो अवस्थामा एउटा केटाकेटी मान्छे हुनुहुन्थ्यो त्यो अवस्थामा। अनि तपाईँले सक्नुहुन्न भनेर अब तपाईँको आमाले राजनलाई हेर्नुभयो। कति वर्षको भएदेखि हेर्नुभएको आमाले?
हुर्काउनु भयो आमा, मेरो हजुरआमाले त हामीलाई पनि हुर्काउनु भयो, मेरो नानीहरूलाई पनि हुर्काउनु भयो। अनि 10 क्लाससम्म त नानी अर्को छोरीलाई पढाउनु भयो।
ए राजनको अर्को बहिनी पनि हुनुहुन्छ नि?
अनि छ त, अनि रोजिना भन्ने छोरी अहिले चतरामा हुनुहुन्छ, तर कहिले पनि आउनुहुन्न, कल पनि गर्नुहुन्न।
ए किन तपाईँलाई त्यसरी माया मार्नुभयो?
खोइ अब बाउकै डरले हो कि कसरी हो, म कहिले कहिले म कल गर्छु, कल गर्दा पनि कहिले कहिले उठाउँछ। अब अहिले मेरो छुट्टी नै छैन, छुट्टी भएपछि आउँछु भन्छ। अब छुट्टी भएपछि आऊ है, कहिले छुट्टी हुन्छ भन्छु, आउने बेलामा कल गर है भन्छु, त्यसरी नै भन्नुहुन्छ।
ए तपाईँको जम्मा जम्मी 3 जना छोराछोरी है?
हजुर।
राजन, राजनको दुईवटा बहिनी। त्यसपछि आमा पनि बित्नुभयो। राजन कति वर्षको थियो आमासँग हुँदा?
आमा बित्नुभएको 77 सालमा बित्नुभएको, 77 सालमा बित्नुभयो। अहिले कति वर्ष भयो?
78, 79, 80, 81, 82, अहिले 82 साल होइन कि 82 हो।
82।
भनेपछि अनि आमा बितेपछि राजन अब हजुरआमासँगै बसेको होइन पहिले जे होस्। अनि तपाईँ त्यसपछि तपाईँले पनि अब विवाह गर्नुभयो। विवाह गरेपछि तपाईँको श्रीमान रोगी हुनुहुन्थ्यो के भन्नुभएको थियो पहिले, के थियो?
त्यही प्रेसरहरू अनि रक्सी खाने त्यस्तै हो।
भनेपछि उहाँ पनि बित्नुभयो।
बित्नुभयो। बितेर पनि अनि हजुरआमा मसँग मेरोमा आउनुभएको थिएन, आउनुभएको थियो। अनि उहाँ मेरो माइतीको आमा बुवाहरू कोही आउनु भएन, आफ्ना आफन्तहरू पनि कोही आउनुभएको थिएन।
अनि राजन चाहिँ घाटमा चाहिँ कसरी पुग्नुभयो?
राजन त यो आमा हजुरआमा खस्नु भएपछि चाहिँ, अनि खस्नु भएपछि पनि उहाँ हामीले मसँग आएको थियो। अनि अब मैले पनि यस्तो म बसेको ठाउँमा पनि मसान घाटै छ, आर्यघाटहरू। अनि ऊ बाहिर बाहिर बस्ने, अनि होइन अब घर म अब घर भाडामा बसेको छु, अनि बाहिर बाहिर बस्ने। अनि त्यहाँदेखि फेरि मैले भनेको नमान्ने, मसँगै आएको थियो। मैले राखेँ, 2-3 महिना राखेँ, फेरि राखेर पनि अनि फेरि घर लगिदिउँ, त्यस्तै नराम्रोहरू भयो कि यस्तै हिँड्ने खाने, अब अर्काको घरमा त्यस्तो हुँदैन। अनि त्यही भएर नमानेर अनि फेरि मैले भने वरिपरिको हाम्रै गुरुबाहरूलाई, सल्लाह गरेँ। अनि त्यहाँदेखि लगिदिनुपर्छ भनेर अब फेरि त्यतिखेर घर लाँदा पनि मसँग पैसा थिएन, ऋण पानै खोजेर उहाँ बाउको घरमा।
घर भनेको चाहिँ ए राजनको बुवाको घर पुर्याउनु भयो।
अनि दुईवटा ट्याम्पूमा, दुईवटा कि एउटा कि दुईवटा ट्याम्पूमा हामी गयौँ। गएर अनि त्यहाँ सम्झाइ बुझाइ गरेर फेरि राख्नु त ऊ त बस्न मान्दैन। अनि फेरि उता नारायणघाट जान्छु अजाजीकोमा भनेर हाम्रो अगाडि अगाडि हिँडिहाल्यो ऊ त। फेरि उहाँ काठमाडौँ पुगेछ, यस्तै बाहिर बाहिर आर्यघाट जता पनि आर्यघाटमा पुग्छ। पुगेर अनि त्यस्तै त्यस्तै बस्छ बाहिर बाहिर खोलातिर बसेर कता कता बसेर एकपल्ट अनि फेरि यहीँ म भएको ठाउँमा आएको थियो, जुम्रै जुम्रा बोकेर त्यस्तै ढाडी ढाडी त्यो अब कहिले नुहाउनु छैन। अनि अब बाहिर बाहिर खाते जस्तो भएर हिँडेपछि अनि त्यहाँबाट पनि खेदाएर अनि आएको थियो। अनि मैले राखेँ, फेरि 2 महिनै राखेको।
अनि
अनि फेरि उतै पुर्याइदिएँ। अनि पुर्याएपछि पनि फेरि त्यस्तै बाहिर बाहिरै जाने,
जस राजनलाई चाहिँ कि रुँगेरै राख्नु पर्यो कि साङ्ली बाँधेर राख्नु पर्यो, नत्र गइहाल्ने।
अडिँदैन। अब त्यो उसलाई त अब बानी भइसकेको छ, ऊ माग्ने, त्यो आर्यघाटमा बस्ने, त्यो दुनियाँ दिवानाको नाटक देखाउने त्यस्तो भइसकेको छ। अब घरमा पनि नराख्ने उसलाई राख्दैन, अब छाडा छोडेको भन्छ। अनि ऊ बस्न पनि सक्दैन। अब काम गर्नु पनि अब घरमा बसेपछि त काम गर भन्छ, केही भन्छ, डर धम्की देखाउँछ होइन आफ्नो ठुलो मान्छेहरूले। अनि उसलाई अब त्यो डराएपछि घरमै बस्दैन, अनि ऊ काम गर्नु सक्दैन। त्यही भएर बाहिर बाहिर अनि हुन्छ।
भनेपछि अब तपाईँले पछि नै ल्याएर सँगै राख्ने चाहिँ वातावरण छ कि छैन?
अब सँगै ल्याएर राख्ने त वातावरण त मसँग त छैन अब होइन, घर त अब मेरो छैन। अब एउटा घर चाहिँ भयो भने म उसँगै बस्ने चाहिँ छु। एउटा घर भयो भने अब घर त अब जग्गा चाहियो, घर बनाउनु त्यसै हुँदैन होइन। अब कसैले जग्गाहरू दिनुभयो भने अब एउटा घर बनाउनु, अब सरहरूसँग म भन्छु, अब कसैले जग्गा दिनुभयो भने त घरहरू बनाइदिनुहुन्छ भनेर भनिराख्नु भएको छ।
अनि जस्तो घर भयो भने चाहिँ राजनलाई सँगै ल्याएर राख्ने चाहिँ कसरी हुन्छ? अनि चाहिँ
अब आफ्नो घर भएपछि त होइन, जे गर्दा पनि भयो, उसले जे आफ्नो बस्दा पनि भयो, हिँड्दा पनि भयो। आफ्नो घर भइसकेपछि त कसैले केही भन्दैन नि त।
अहिले चाहिँ अरूको घरमा बस्दा चाहिँ अब राजनले के के अब चियानबाट ल्याएका सामानहरू के के राख्दा ओर्दा यताउता हुँदा चाहिँ किन केही भन्छन् कि अथवा कसले के भएर चाहिँ अहिले अरूको घरमा हुँदा चाहिँ राख्न नसकिने चाहिँ कसरी?
त्यही त अरूको घरमा भएपछि त्यस्तै अब त्यो मसान घाटको सामानहरू ल्याउने, त्यो मरेको मलामीको खाजाहरू ल्याउने, कपडाहरू ल्याउने अनि राख्ने गर्छ होइन। अनि त्यस्तो भएपछि अर्काको घरमा त्यसरी राख्नु दिँदैन। अनि उसले भनेको फेरि मान्दैन, नजा नले भन्दाखेरि ऊ जान्छ, म नभएको बेलामा जान्छ, म हुँदा जाँदैन फेरि, म नभएको बेलामा जान्छ अनि फेरि ल्याएर लुकाएर राख्छ, अनि फेरि बेच्ने त्यस्तो गर्छ क्या। अनि
भनेपछि तपाईँ भएको बेला चाहिँ जाँदैन।
जाँदैन। अनि फेरि उसले भनेको चिजहरू यो ल्याइदे त्यो ल्याइदे भन्छ। अब त्यो ल्याइन भने फेरि म फल्ना ठाउँमा जान्छु, यस्तो ल्याउँछु उस्तो ल्याउँछु भनेर भन्छ, अनि टेर्दैन।
भनेपछि अब राजन यति मायालु मान्छे छ, यति धेरै माया गर्छ, सबैजनालाई सम्मान गर्छ राजनमा होइन, एकदम धेरै कुरामा राम्रो छ राजन होइन, राजन श्रेष्ठमा। जस्तो अब उसले माया गर्ने पनि तपाईँ हुनुहुन्छ धेरै कुराहरूमा। अब भन्न पनि उसलाई चिन्ता हेर्नु न, यो अहिले पनि यो एकचोटि यो शब्दले कस्तो नराम्रो फिल गराइदिन्छ क्या। यो शब्द छ नि जुन राजनको बोलेको, यहाँ हेर्नु है।
है
मम्मीको घर पनि छैन, बिचरा भाडामा बस्छ।
हो।
अब मम्मीसँगै जाने। अब मलाई सानोमा छोडेर गइहाल्यो मम्मीले, बाउ बजियाले नहेरेर।
ल
मेरो बाउ पनि पुलिस हो, हलदारे।
हो
मेरो बाउको नाम राजकुमार श्रेष्ठ।
ल, बाउको धेर माया लाग्छ कि आमाको?
मेरो मम्मीको नि, आफूलाई नै जन्माउने मम्मीको।
ए
अघि कसो भन्नु फोनमा देख्नु भएन।
अब कस्तो उसले कति माया गर्छ है तपाईँलाई, धेरै माया गर्छ। तपाईँको मनमा कति माया छ राजनको लागि?
अब आफ्नो छोराछोरीको माया हुन्छ नि, जसलाई पनि माया भएर के गर्नु, एउटा बाध्यता छ।
बाध्यता है।
राजनले कति धेरै सम्झिन्छ होला नि, अहिले पनि सम्झिरहेको होला। तपाईँ पनि सम्झिनुहुन्छ?
म त सम्झिन्छु नि।
कस्तो कहिले कहिले जस्तो याद आउँछ, के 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 हुन्छ राजनका के के कुराहरू याद आउने खालका छन्, के के कुराहरू सम्झिनुहुन्छ भन्नु त?
उसको कुराहरू त्यही कहिले कहिले जिस्किन्छ होइन, कहिले कहिले खाना पका भन्दाखेरि खाना पनि पकाउँछ उसले, तर सबै भएको जति चामल सबै लगाइदिन्छ अनि त्यो अट्टी नअट्टी सबै पकाउँछ। तर उसले फेरि केही सब्जीहरू काट्नु भने पनि जम्मै काटिदिन्छ होइन। त्यस्तो कहिले कहिले उसले सम्झेको याद आउँछ अनि हाँस्छु पनि।
के के कुराहरू चाहिँ मनमा याद आउने खालका कुरा के के भन्थ्यो राजनले, के के गर्थ्यो,
याद आउने कुरा त त्यही हो। अब कहिले कहिले
के भन्थ्यो भन्नु त?
भन्छ नि,
के के भन्थ्यो राजनले?
त्यस्तै भन्छ। उसले भन्छ नि, मम्मी हामी यसरी बस्नुपर्छ, म ठुलो भएर नेता बन्ने मन्त्री बन्ने भन्छ, के भन्छ। उसको कुरा के सुन्नु होइन। अब उसको बुद्धि नै त्यस्तो छ, बुद्धि भएदेखि अहिलेसम्म यस्तो हुँदैन होइन, के भइसक्थ्यो होला।
बेला बेला लाग्छ होला है मेरो छोरा पनि अरू जस्तै भएको भए अहिले सँगै हुन्थ्यो होला, घरमा एकै ठाउँमा राम्रो हुन्थ्यो होला भन्ने त्यस्तो हुन लाग्छ
लाग्छ नि, अब लाग्छ, लागेर के गर्ने।
त है। अवस्था त्यस्तो छ। तर अहिले अब औषधिहरू टाइममा खुवाइराख्नु भएको छ, राजन ठिक हुने चान्स पनि छ भन्दै हुनुहुन्छ, राजन चाँडै ठिक हुने अवस्था पनि हुनसक्छ भन्दै हुनुहुन्छ होइन। जस्तो त्यस्तो ठिक भयो भने कति राम्रो हुन्छ होला नि।
सबैले मलाई भन्नुहुन्छ कि काममा आउँदाखेरि अहिले त धेरै राम्रो भएछ, अब हेर्नुहुन्छ नि त कतिपयले भिडियोहरू, अनि अहिले त धेरै राम्रो भएछ तर बोली चाहिँ उस्तै छ भन्नुहुन्छ।
ठिक छ।
अनि त्यहाँदेखि अहिले त बिहा गरिसकेछ, अमेरिकन पुगेछ, अब ए पैसा पठाइदिइहाल्छ नि छोराले भन्नुहुन्छ।
कसले एकदम गलत हालिदिनु भएछ कि कसले हो त्यो युट्युबमा। त्यसपछि राजन अमेरिका गयो, ए राजनले घर बनायो अनेक भनेर हालिदिनु भएछ। खासमा राजनको नागरिकतै बनेको छैन। नागरिकता नबनेपछि पासपोर्ट हुँदैन, पासपोर्ट नभएपछि विदेश जाने त कुरो, त्यही पनि राजनको अवस्था अहिले त्यस्तो अवस्था छँदै छैन। राजन अहिले मानसिक रूपमा अलिकति थोरै कमजोरी, एउटा रोग मानसिक रोग जस्तो छ। त्यो चाँडै औषधि खुवाएर मानव सेवा आश्रम हेटौँडामा राखिएको छ। हामीले भाग्य न्यौपाने सर, एकदम शक्ति कुमार गोदार सर अनि म समीर सुवेदी, हामी तिनजनाले चतारामा भेटेर हामीले मानव सेवा आश्रममा लगेका थियौँ। सुरुचोटि भेट्ने मान्छे हामी तिनजना हो। जस्तो त्यति बेला पनि राजनलाई एकदम फकाउँदै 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 विराटनगर लानु परेको थियो। सुरुमा हामीले विराटनगर लग्यौँ। म एकदम धेरै सम्झिन्छु भाग्य न्यौपाने सर, शक्ति कुमार सर। अनि जस हामीले दुःखले लगेका थियौँ। जस अहिले त्यो राम्रो हुँदैछ। घाटमा बस्नुपर्ने अवस्था, त्यस्तो अग्लो ओछ्यान थियो, त्यो ओछ्यानबाट मुनि लड्दा पनि अब के हुन्छ हालत भन्ने थाहा नहुने गरेको थियो। तर मानव सेवा आश्रमले यति ठुलो गुण लागेको छ, हामीले लगेपछि राखिदिनु भएको छ। त्यसपछि अहिले औषधिहरू टाइममा खुवाउने, राजन कति राम्रो हुनुभएको छ। अस्ति तपाईँहरूलाई हामीले उहाँ गएर देखाएको पनि थियौँ, भिडियोमा हेर्नु पनि भयो। र अब चाँडै निको होस् भन्ने हामी भगवान्सँग प्रार्थना गर्छौँ। जति भगवान् हुनुहुन्छ, जति होइन जे जे हुनुहुन्छ, कसैले अल्लाह मान्नु होला, कसैले क्रिस्चियनको मान्नु होला, सबैजनाले आफ्नो आफ्नो धर्मकोमा एउटा प्रार्थना गरिदिनु होला राजनलाई चाँडै निको होस् भनेर। जस्तो आमाले पनि भनिराख्नु भएको छ। अब हामीले देख्दा सरस्वती देख्दाखेरि कहिले कहिले अब ल्याएर राख्दा के हुन्छ र, एउटा छोरो राख्दा हुन्थ्यो भन्ने पनि हुन्छ। तर पनि अब उहाँले बाध्यता भन्नुभयो। बाध्यता पनि यसो सम्झिँदा पनि बिहान उठेर 5 बजी हिँड्नै पऱ्यो, हिँडेपछि राजन घरमा हुन्छ, राजनलाई खुट्टामा साङ्ली डोरीले बाँधेर हिँडौँ न त भन्दा पनि अब त्यत्रो भएको मान्छेलाई त्यो गर्न अप्ठ्यारो। त्यसपछि अब आश्रमबाटै त कतिचोटि भागिसकेको अवस्था, हामीले नै धेरैचोटि भागेकोलाई फेरि त्यो ठाउँमा पुर्याएको पनि छौँ। अनि त्यो कारणले गर्दाखेरि अलिकति मलाई पनि लाग्यो उहाँलाई बाध्यता नै छ, अब ऋण छ। अब पहिलेको श्रीमान खस्दाखेरि त्यति बेला उहाँलाई उपचार गराउँदाखेरि लागेको खर्च त्यो ऋण धेरै रहेछ, 7-8 लाख थियो होइन। 3-4 लाख कति त हामीले पोहोर सहयोग यसरी यो भिडियो हेरेर सहयोग गर्नेहरूले ल्याइदिएको रकम पनि हामीले दिएका थियौँ।
हजुर।
त्यसपछि पनि धेरै सहयोग भयो उहाँलाई। त्यो सहयोग पनि तपाईँलाई कसको कारणले आयो?
राजनकै कारणले आएको, राजनको कारणले सहयोग आयो होइन। अनि मैले एक रुपियाँ नराखिकन मैले ऋणहरू तिरेँ। अनि फेरि अब नपुगेर कति उहाँहरूसँग पनि मागेर मैले लगेर तिरेँ।
जस तपाईँलाई काममा राख्नेहरू पनि धेरै मनकारी हुनुहुन्छ, एकदम मनदेखि सफा मन भएको राम्रो मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अनुरोध गर्नुहोला, समय मिलाउनु होला। हेटौँडा गएर आउनलाई धेरै दिन लाग्दैन होइन, चाहँदाखेरि पुगेर आइन्छ। बेला बेलामा फोन गर्नुहोला, त्यहाँको नम्बरमा राजनलाई बोल्न दिनु न भन्नुहोला, बोल्नुहोला है, त्यसो गर्नु
तर आज तर भेटाउन जानु पनि अहिले छोटो दिन छ होइन, अब बिहानै गयो अब त्यहाँ पुगिन्छ। अब यो लोकल गाडीमा गयो भने त अनि फेरि लोकल गाडीमा मलाई यति बमिट आउँछ कि हुँदै हुँदैन। अनि त्यो भएर उहाँ गएर पनि ढिलो हुन्छ, लोकल गाडी रोक्दै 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 लान्छ होइन। अनि फेरि अब फर्किने कतिखेर, अब छोटो दिन छ, अनि फेरि राति भइहाल्छ। अब हामी एक्लै केटाकेटी छोरी मान्छेहरू।
ठिक छ होइन। यी कुराहरू मिलाउँदाखेरि मिल्छ कि कसरी हुन्छ, के गरेर हुन्छ होइन, जसरी हुन्छ। फोन अब जानैलाई लु गाह्रै भयो भने पनि बेला बेलामा फोन गर्नुहोला, मजाले होइन बोल्नुहोला। अहिले राजनलाई औषधिभन्दा पनि बढी ठुलो भनेको तपाईँको माया, तपाईँको बोली होइन।
माया हो।
एकचोटि बोलेर छोरा राम्ररी गर्नु है, चाँडै ठिक भएर आउनु, त्यसपछि हामी राम्ररी बसौँला, सँगै बस्ने। अनि अहिले अलिक गाह्रो छ, ऋण छ, त्यो ऋण तिर्छु म काम गरिरहेको छु बिहानदेखि बेलुकासम्म, त्यसपछि पछि सँगै बसौँला भनेर केही शब्द बोलिदिनु भयो भने पनि तपाईँको बोली चाहिँ राजनलाई दबाई हो है, औषधि हो।
अब मसँग कल उयो नै थिएन
म आज नम्बरहरू दिन्छु हेटौँडा मानव सेवा आश्रमको।
नम्बर त अस्ति मैले तपाईँसँग मागेको थिएँ, तर त्यो हो कि होइन?
त्यो नम्बर मैले कुन तपाईँलाई भनेको थिएँ फोनमा टिप्दाखेरि, तपाईँले टिप्नुभयो होला के भयो, म सेभै गरिदिन्छु।
ल
अबदेखि चाहिँ फोन गरेर बोल्नु होला। तपाईँको बोली पनि ठुलो औषधि हुन्छ है राजनलाई। ल
हो, अनि म जान्छु एकपल्ट तपाईँहरूसँगै, म सरहरूसँगै जान्छु।
म भागेश्वरसँग पनि कुरा गर्छु, भागेश्वरलाई पनि भन्छु मिलो भने
एकपल्ट चाहिँ भेट्ने, भेटेर उसलाई खुसी पनि हुन्छ होइन, आएछ भन्छ। अनि सामानहरू पनि लगिदिनु छ उसलाई एक दुईवटा। अनि त्यही हो, अब सबैले भिडियो हेर्छ। अब मलाई हिजो साथीले पनि भन्दै थियो यहाँ, अनि के हो, अनि कहिले पहिलाको भिडियो हो कि अहिलेको भिडियो हो भन्नुहुँदै थियो। अनि अहिलेको हिजो अस्तिको भिडियो हो त्यो त भनेको नि। अनि बाहिरबाट आइसक्यो राजन भन्यो, होइन हौ गएकै छैन, घुमाउनु लानु भएको थियो होला भने। अनि त्यहाँदेखि त्यस्तो त्यस्तो भिडियो लगाइदिनुहुन्छ, कसैले के भन्छ कसैले के भन्छ, कसले लगाइदिनु भयो।
ठिक छ। अब त्यो चाहिँ एकदम गलत कुरा हो होइन। म एकचोटि यो क्यामेरा पनि चेक गर्छु रेकर्ड हुँदैछ कि छैन, भाइले खिच्दै गरेको हुन चाहिँ ठिक छ, रेकर्ड हुँदै रहेछ। मेरो नयाँ क्यामेराम्यान भाइ हुनुहुन्छ मदन पौडेल, उहाँलाई अहिले मैले ल्याएको छु। आज पहिलोचोटि उद्घाटन हो उहाँले भिडियो खिच्नेमा। ठिक छ, अब म धेरै कुराहरू भन्दिनँ, मलाई पनि आउँदैन, म पनि त्यति बाठो मान्छे छुइनँ होइन। अब तपाईँलाई म यति भन्छु, राम्रो आफ्नो पनि स्वास्थ्यको ख्याल गर्नुहोला, राजनलाई मजाले बेला बेलामा माया गर्नुहोला, फोन गर्नुहोला होइन, माया गरेर भन्नुहोला।
माया त मैले सधैँभरि छ नि उसलाई, माया
माया लाग्छ धेरै होइन राजनको।
लाग्छ
राजन जन्मिने बेलैमा तपाईँले धेरै दुःख पाउनु भएको है,
हो। दुःख त मैले सानैदेखि पाएको,
अहिलेसम्म पनि दुःखले छोडेको त छैन।
दुःखै छ।
अहिले पनि अरूको घरमा गएर लुगा धुनुपर्छ, भाँडा माझ्नुपर्छ, भुइँ पुस्नुपर्छ, के के गर्नुहुन्छ कामहरू?
सबै काम गर्छु, झाडु पोछा धन्दा लुगा आइरनहरू सबै गर्छु म।
कतिवटा घरमा गर्नुहुन्छ?
चारवटा घरमा।
चारवटा घरमा है। बाध्यताले गर्दाखेरि चाहेर पनि छोरालाई सँगै ल्याएर राख्न सकिएन होइन। सबभन्दा ठुलो कुरा त पैसा नै रहेछ नि होइन। नरुनु ल, नरुनु। राजन श्रेष्ठको मम्मी हुनुहुन्छ, एकदम धेरै रोइरहनु भएको छ राजनको बोली सुनेर। राजनले यति सम्झिराख्नु भएको छ होइन। सुन्नु न, नरुनु नरुनु है दिदी, यता सुन्नु न, जस्तो अब नरुनु होला। कस्तो के लाग्यो तपाईँलाई अहिले भन्नु त, किन रुनु भएको यति धेरै?
सबैले मलाई नराम्रो नै सोच्नुहुन्छ होइन, कतिले त जान्नुभएको छैन, देख्नु भएको छैन,
भन्नु न, भन्नु आफ्ना कुराहरू नि मजाले भनेको, तपाईँले नबुझ्नु भएकोहरूलाई बुझाइदिनु न त, नरोइकन भन्नु त लु।
सबैले अब देख्नु भएको छैन होइन मैले काम गरेको। अब कति म त्यस्तै हो भने त म कहाँ पुग्थेँ होला होइन। तपाईँहरूले अरू सबैले दिनुभएको सहयोगहरू लिएर म कहाँ पुग्थेँ होला
अनि हजुर
होइन, कहाँ पुग्थेँ होला होइन। अरू सबैले त यस्तो नराम्रो सोच्नु नसोच्नु होला। म एउटा बाध्यतामा छु, काम गरिरहेको छु बिहानदेखि राति।
काम नगर्दा पनि नभएकै छ नि होइन, ऋण छ। कति छ अब ऋण चाहिँ?
ऋण मेरो 3 लाख रुपियाँ छ। अब 8 लाख रुपियाँ थियो, 4 लाख चाहिँ मैले हजुरहरूकै सहयोगबाट मैले तिरेको छु। अब 3 लाख रुपियाँ छ।
ठिक छ। अब त्यो ऋण पनि सकिएपछि तपाईँको केही राम्रो वातावरण भयो भने राजनसँगै बस्ने इच्छा पनि छ नि होइन?
हुन्छ। अब म कसरी तिर्ने सर, मेरो त तिर्ने बाटै भएन भन्छु। अनि उहाँहरूले भन्नुहुन्छ अब 10-15 हजार हामी सहयोग गर्छौँ, दोकान गरेर तिर्नु भन्नुहुन्छ। अब दोकान गरेर के गर्ने, अब चारतिर काम गर्नुपर्छ, अब त्यो दोकानमै अल्झेर बस्नुपर्छ। दोकान गरेपछि अब त्यही
जस तपाईँले अहिले किस्ताहरू तिर्न ओर्न अनि अलिअलि ऋण घटाउनलाई चाहिँ 4वटा घरमा काम गर्नुहुन्छ। बिहान कति बजीदेखि
5 बजीदेखि म अहिले त 7 बजी जान्छु, 7 बजीसम्म गर्छु।
बेलुका 7सम्म?
अनि 7:30 पुग्छु कहिले घर। अनि त्यतिखेर नानी अब घरमै हुन्छ, खानाहरू पकाउँछ नानीले अलिअलि। अब घरमा गएर म हतार हतार आफ्नो थकित भएको राजनको बहिनी खाना चाहिँ बनाउँछ उसले, म थाकेको हुन्छु।
राजनको बहिनी है खाना पकाउने ओर्ने।
अनि अब थाकेर पनि अब गयो, अनि अलिकति अब खानेकुराहरू चाहिँ बनाइराखेको हुन्छ नानीले। अब त्यही हो, अरूले
मन चाहिँ सँगै राजनसँगै बस्ने मन धेरै छ है तपाईँलाई?
धेरै छ। हजुरहरूले पनि अब देखिराख्नु भएको छ होइन, मलाई कति माया गर्छ उसले, कति माया गरेर बोल्छ, उसको बोली नै राम्रो छ। अनि अब बोली राम्रो भएर के गर्ने, अब एउटा बाध्यता छ, अब घर छैन होइन, घरहरूमा अब घर नभएपछि के गर्ने, भाडामा त अर्का घरमा त अब ल्याएर राख्ने कुरा आएन। अनि
त्यहाँ राख्दा पनि अब अलिक अरूले फोहोर गरो, के के ल्यायो, चियानबाट ल्यायो भनेर निकाल्न खोज्छन् भन्नुहुन्थ्यो होइन?
नराम्रै भन्छ, नराम्रो नै भन्छ। अब नराम्रो भएपछि होइन एउटा आमालाई त नराम्रै लाग्छ, फल्नाको छोरा यस्तो, ढिस्काको छोरा यस्तो भन्छ। अनि अब
अहिले त ठिक छ, अहिले त मानव सेवा आश्रममा बस्ने खाने व्यवस्था एकदम राम्रो छ, सबै कुराहरू एकदम ठिक छ। त्यो कारणले गर्दाखेरि अब अहिलेलाई तपाईँले चिन्ता लिनुपर्ने केही पनि छैन। अहिले आवश्यक कति मात्रै छ भने तपाईँको बोली राजनले सुनोस्, फोन गर्नुहोला बेला बेलामा, त्यसपछि मिलो भने तपाईँ उहाँ जानुहोला, भेट्नुहोला होइन। केही पऱ्यो भने अब म पनि सरसँग, भाग्य सरसँग पनि कुराकानी गर्छु, भयो भने अब भेट्न त्यस्तो उयो पऱ्यो भनेदेखि जान पनि सकिन्छ, अथवा तपाईँ आफै पनि कोही होइन कसैलाई भनेर आफ्नै तरिकाले जाँदै पनि भेटेर गर्दाखेरि पनि राम्रो हुन्छ। त्यो भएर तपाईँको मायाको दबाईको खाँचो छ उसलाई, औषधि भनेकै तपाईँको माया, तपाईँको बोली तपाईँले राम्रो भनिदिनु पर्ने होइन।
हो।
त्यति गर्नुहोला, माया गर्नुहोला अझै धेरै राजनलाई। राजनले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई है त।
हुन्छ।
अब धेरै दर्शकले देश विदेशबाट धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु होइन, मेरो भिडियो हेरिराख्नु भएको छ, सधैँ हेरिदिनु भएको छ। अनि फेरि नराम्रो कमेन्टहरू नगर्नु होला। अब मैले बाध्यताले म जान सकेको छुइनँ उसलाई भेट्न, नराम्रो नभनिदिनु होला होइन। कतिले त अब देख्नु भएको छैन, जान्नु भएको छैन, अब एउटा छोरालाई भेट्न जान सक्दैन भनेर होइन, अब त्यहीँको यहीँ अब कहाँ कहाँबाट आउँछ भनेर अस्ति सरहरूले पनि भन्नुहुँदै थियो। अब सोचेर मात्र हुँदैन होइन, हामी अब गरिबसँग त भन्ने बित्तिकै पैसा पनि हुँदैन, त्यो जुटाउनु पर्यो होइन। अब मन मात्र भएर के गर्ने, एउटा बाध्यता छ। अब महिनाको 16,000, अब मैले यो महिनामा मात्र मैले 16,000 तिर्नुपर्छ, त्यो पैसाहरू जुटाउनु पर्यो। अब उहाँ जानु पनि मलाई खर्चै लाग्छ, त्यो पनि जुटाउनै पर्छ। म जान्छु भनिरहेको छु, म जाँदिनँ, म हेर्दिनँ, मेरो छोरा होइन मैले भनेको छैन, म जान्छु भनेको छु। तर म जान्छु, उहाँ साउनीहरूलाई पनि मैले भनेको छु, म जान्छु, मलाई यतिखेर मलाई यति पैसा दिनु है भनेको छु होइन।
उहाँले हुन्छ भन्नुभएछ। अब काम सक्यो, अब म जान्छु, अनि 2-3 दिन लाग्छ। अब म उहाँ गएर पनि म अब फर्किँदाखेरि मलाई धेरै उयो हुन्छ, थकित हुन्छ। अब आराम त एक दिन गर्नुपर्छ। अनि त्यो भएर मैले सल्लाह गरेको छु, सबैलाई मैले भनेको छु। उहाँहरूले पनि भिडियो हेर्नुहुन्छ, यस्तो उस्तो तिम्रो छोरा यसरी भिडियो हेरेको छु मैले भनेर। आउनु भएको थियो, भिडियो गर्नुभएको थियो, अनि छोरासँग पनि बोलेको, सबै हेर्नुहुन्छ, मलाई भन्नुहुन्छ। तर म चाहिँ हेर्दिनँ। म मेरोमा फेसबुक पनि छ, ए फेसबुकहरू त छ कि, तर वाइफाईहरू मैले जोडेको छैन, त्यही भएर म हेर्दिनँ। म कल मात्रै गर्छु, केही हेर्दिनँ म। अनि अरूले मलाई भन्नुहुन्छ, साथीहरूले, अनि यस्तो उस्तो भन्नुहुन्छ। हजुरहरूले बाहिर हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जति पनि मलाई हेरिराख्नु भएको छ, भिडियो हेरिदिनु भएको छ, नराम्रो नसोच्नु होला। मेरो अब बाध्यता छ होइन, यति धेरै ऋणहरू पनि छ, तिर्नुपर्छ। अब बिहानदेखि हिँड्नुपर्छ, रातिसम्म काम गर्नुपर्छ, त्यही भएर म जान सकेको छुइनँ। अब म जान्छु, एकपल्ट म मिलाउँछु, अनि समयहरू मिलाइसकेको छु, मैले भनिसकेको छु, म जान्छु, एकपल्ट म भेटेर आउँछु। हजुरहरूले हेरिदिइराख्नु भएको छ होइन, हेर्नुहोला, राम्रो कमेन्ट गर्नुहोला, नराम्रो नभनिदिनु होला। मेरो बाध्यता छ, त्यही भएर।
नरुनु है। धेरै अब उहाँले राजनको कुरा सम्झिँदा ओर्दा अस्ति फोन गर्नुभएको थियो, मैले सपनामा पनि देखेँ भन्नुहुन्थ्यो। त्यति बेला के देख्नु भएको थियो,
त्यतिखेर यस्तै भेटघाट भएकै देखेको थिएँ मैले।
के भन्नु राजनले?
मम्मी सन्चै हुनुहुन्छ भन्दै थियो। अनि ल के भएर आएको भनेर मैले एक्लै एक्लै आएको थियो। अनि मैले सोचेँ विपनामा पक्कै पनि यो फेरि सपनामा त मैले देखेँ, फेरि भागेर आउँछ होला कि क्या हो भनेर म सोचिरहेको थिएँ। अनि एक दुई दिनपछि तपाईँहरूले कल गर्नुभयो मलाई।
है ठिक छ, अब तपाईँहरूले हेरिहाल्नुभयो। अब भन्नुपर्ने कुराहरू त छँदैछन्, अब भनिहालियो सबै कुराहरू। तपाईँहरूका कमेन्टहरू जस्ताको त्यस्तै मैले उहाँलाई भनिदिएँ पनि होइन। धेरै कुराहरू अब तपाईँले पनि सोचेको गर्नुहोला, मैले भनेँ होइन। यति भन्छौँ। जतिले हेर्नुभयो भिडियोलाई अन्त्यसम्म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै धेरै एकदम धन्यवाद भन्न चाहन्छु। र जति सक्दो भिडियोलाई अब लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु होला। अब एउटी आमाका आँसु यी छोराछोरीलाई माया भइहाल्छ जसको पनि, यी रोइराख्नु भएको छ बिचरा, उहाँलाई पनि पीडा भएरै रुनु भएको होला। पीडा नभई त लु तपाईँ त्यहाँ अहिले रोइहेर्नु त रुइँदैन नि, हो त्यो कुरा हो। अब ठिक छ, पीडा उहाँको पीडालाई आफ्नो पीडा सम्झिनु होला। तपाईँले पनि अलिकति चाहिँ राजनलाई फोन गर्ने ओर्ने बेला बेलामा गर्ने, माया गर्ने गरिदिनु होला। किनभने
गर्छु म, एकपल्ट भेट्नु पनि जान्छु भनेको थिएँ। अनि रबिन भाइले भन्नुभयो त्यहाँ भेट्न दिँदैन, त्यहाँ भेट्नै पाइँदैन, म त एकपल्ट भेट्न गएको थिएँ, छिर्न पनि दिएन भन्नुहुँदै थियो। अनि त्यही भएर मसँग फेरि फोन नम्बर पनि थिएन होइन त्यहाँको।
ए तपाईँले जाने भने चाहिँ हाम्रो रबिनजीलाई भन्नुभएको थियो?
मैले भनेको थिएँ उहाँ एकपल्ट उहाँले भिडियो गर्न आउँदाखेरि मैले त्यतिखेरै भनेको, एक वर्षै भइसक्यो कि एक दुई वर्षै भयो होला हौ।
ए
अनि आउँदाखेरि जाउँ न एकपल्ट भेट्न भनेर भने, तपाईँहरू आउनु भएन। अनि भेट्नै दिँदैन, हामी एकपल्ट भेट्न गएको छिर्न पनि दिएन भन्नुभयो। त्यही भएर अनि मसँग फेरि त्यो आश्रमको नम्बर पनि थिएन, छोराको नम्बर पनि थिएन, अनि त्यही भएर चाहिँ
ए अँ ए त्यही भएर भेट्न जान खोज्दाखेरि अब उहाँले हामीलाई त भेट्न दिएन, दिँदैन भन्नुभयो। त्यसपछि भेट्ने कुरो आएन। अनि फोन गर्नलाई तपाईँसँग नम्बरहरू नभएपछि चाहिँ तपाईँले फोन गर्नु भएन।
नम्बर छैन।
चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्नु पऱ्यो, के पऱ्यो। ठिक छ, अब जे भयो भयो। अब चाहिँ आश्रमको नम्बर म तपाईँलाई दिन्छु, मोबाइलमा सेभ गर्नुहोला। त्यसपछि बेला बेलामा फोन गर्नुहोला, राजनसँग राम्ररी बोल्नुहोला है त।
हुन्छ,
ल ल नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद।
नमस्ते।
जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, अलमा थिच्नुहोला, नोटिफिकेसन अन हुनेछ। तपाईँहरूलाई अनुरोध गर्छु म, जस्तो लाग्छ लागेको कुराहरू लेख्नुहोला, नराम्रो कमेन्ट चाहिँ कसैलाई पनि नगरिदिनु होला। सबैको एक हिसाबको बाध्यता हुन्छ, अब सोची पनि दिनु होला। सबैलाई नराम्रै तरिकाले मात्रै सोचो, नराम्ररी हेऱ्यो भने नराम्रै हुन्छ, राम्ररी हेऱ्यो भने राम्रै हुन्छ, राम्रो सोचे राम्रो नै देखिन्छ भने जस्तै हो त्यो हुन्छ। त्यो भएर अब चाँडै मेरा म्युजिक भिडियोहरू, सिरियलहरू पनि आउँदैछन्। कान्छी बुहारी सिरियल फेरि सुरु हुन आँट्दैछ। यो तपाईँहरूले।
यति भन्दै म समीर सुवेदी तपाईँहरू माझबाट अहिलेलाई बिदा चाहन्छु। तपाईँको समय दिनुभयो, अब यो व्यस्त हुँदाहुँदै पनि धन्यवाद है त।
हुन्छ, मलाई पनि अब दुई शब्द बोल्ने मौका दिनुभयो यति धेरै होइन। अब खुसीको खबर पनि छ, फेरि राजनलाई अब छिटै भेट्न पाऊँ होइन, हजुरहरूको आशीर्वादले। त्यही हो, सबलाई म त्यही भन्न चाहन्छु।
नरुनु है, राजनले कति माया गर्नुहुन्छ हुन्छ तपाईँलाई होइन?
गर्छ।
ल ठिक छ, नरुनु होला है, राम्रो गर्नु।
हुन्छ, हजुरलाई पनि धेरै अब भेट्न आउनुभयो, कल गरी गरी भेट्न आउनुहुन्छ होइन। आजसम्म त 2 वर्ष भयो होला, आज 2 वर्षमा अब यो मङ्सिरमा 2 वर्ष हुन्छ होइन, हामीले 2 वर्षमा फेरि बोल्नहरू पाइरहेछु, भेट्न पाइरहेछु, मलाई पनि खुसी लागेको छ।
राजनले तपाईँको साह्रै धेरै कुरा गरेपछि हामीले तपाईँसँग पनि कुराकानी गराइदिएका थियौँ त्यति बेला होइन। ठिक छ, अब यो माया सधैँ होस् तपाईँबाट राजनलाई पनि, राजनले पनि तपाईँलाई गर्ने होइन। चाँडै राजन निको भएर अब राजनलाई तपाईँले हेर्ने होइन, तपाईँलाई चाहिँ बुढेसकालमा राजनले हेर्ने गरेको होस् भन्ने सबैले कामना गर्नुहोला, कमेन्ट गर्नुहोला। अब आमा बुढी भएपछि आएर राजनले बुहारी ल्याएर टक्क एउटा घरबार मजाले, त्यस्तो चाहिँ मनमा आउँछ कि आउँदैन?
अब अरूले त म अस्ति पनि भन्दै थियो मलाई, ए राजनले बिहा गरेछ त उता के अरे अमेरिकनकै केटी भनेर भन्नुहुँदै थियो होइन। अनि खोइ मलाई त थाहै छैन हौ, तपाईँहरूले नै हेर्नुहुन्छ, अब तपाईँ कस्तो केटी बिहा गरेछ भनेको त, खोइ त्यहीँबाट बिहा गरिदिएको रहेछ। अनि अब केटी त राम्री नै छ,
त्यो चाहिँ गलत गलत समाचार कसले हाल्नुभयो? यस्ता समाचारहरू चाहिँ कृपया नबनाइदिनु होला होइन, नराम्रो नराम्रो नलेखिदिनु होला।
बुहारीको धनी भइसक्यौ भन्नुहुँदै थियो के। ल अब छोरा
तर मनमा चाहिँ पछि राजन निको भएर आओस् अनि एउटै घरमा बसौँ, बुहारी होस्, नाति नातिना हुन्, खेलाउन पाऊँ भन्ने त्यस्तो सोच आउँछ कि आउँदैन?
अब त्यस्तो त आउँछ नि, अब उसको रोगहरू निको भएर होइन, अब रोगहरू निको भइसकेपछि त ऊ पनि त अब एउटा राम्रो हुन्छ, राम्रो भएपछि त उसले पनि आफ्नो भविष्यको होइन केही लक्ष्य उद्देश्यहरू त गर्छ। अब राम्रो चाहिँ हुनुपऱ्यो, सबैको आशीर्वाद लागोस् होइन, सब अब प्रार्थना गरिदिनु होला छिटै निको होस्। निको भएपछि त अब उसले अब आफ्नो निको भएपछि त आफ्नो आफ्नो अब हुन्छ नि लक्ष्य उद्देश्यहरू, अब उसलाई के गर्नु मन लाग्छ, कहाँ जानु मन लाग्छ, यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्छ। त्यही भएर अब म पनि त राम्रो भएपछि त मेरो पनि एउटा घर जम हुन्छ होइन, राम्रो भएर बस्ने, परिवारसँगै हाँस्ने बोल्ने बस्ने सबैलाई हुन्छ त्यो त।
ल हुन्छ, राम्रो होस्, धन्यवाद है त।
हुन्छ, हजुरलाई पनि धन्यवाद, आइदिनु भयो, बोल्ने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद।
ल हस्, धन्यवाद।